स्वागत छ तपाईहरुलाई यस पोडकास्टमा। परमेश्वरको वचन एफिसीको पुस्तक भाग 5 लिएर तपाई समक्ष फेरि पनि आएका छौँ। यस प्रवचनबाट तपाईहरुलाई आत्मिक लाभ साथै प्रभुमा उत्साह गराउनका लागि यस पोडकास्टद्वारा परमेश्वरको वचन तपाईहरुलाई सुनाउन चाहन्छौँ। आउनुहोस्, परमेश्वरको वचन सुन्नका लागि आदरणीय पास्टरज्यूलाई यो समय दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, फेरि हजुरहरूसँग प्रचार गर्ने मौका मैले पाएको छु। र अब आज हामी फेरि एफिसीको पुस्तक हामी हेर्दैछौँ र आज हामी एफिसीको पुस्तक 1 अध्यायको 3 पददेखि 14 पदसम्म हामी पढ्दैछौँ अनि विशेष आज हामी 11 पददेखि 14 पदलाई हेर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति पहिले धर्मपुत्रहरू ठहराउनुभयो, उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनुभयो। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएको छौँ, जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनुभयो र आफैभित्र संकल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएको कुराहरू र पृथ्वीमाथि भएको कुराहरू, उहाँमा, जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ। उहाँको संकल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएको छौँ। यसकारण कि हामी जसै ख्रीष्टमा पहिले भरोसा राखेको छौँ, उहाँको महिमाको प्रशंसाको कारण हौँ। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू चाप मारियो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। म छोटो प्रार्थना गर्छु। प्यारो परमेश्वर पिता, कृपया यस समयमा तपाईँको आफ्नै पवित्र वचनले हामीलाई आशिष दिनुहोस्, हामीलाई शिक्षा दिनुहोस्, सबै सुन्ने व्यक्तिहरूलाई पनि आशिष दिनुहोला। तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। जब हामी विवाह हेर्छौँ, एउटा केटा अनि केटी, दुलहा र दुलहीको बिचमा एउटा विवाहमा एउटा करार बाँधिन्छ अनि एकअर्कालाई प्रतिज्ञा दिन्छ। उनीहरूको भविष्य कस्तो हुन्छ र कस्तो हुनुपर्ने, उनीहरू एकअर्कालाई एउटा प्रतिज्ञा दिन्छन् क्रिस्चियन विवाहमा। अनि मैले हेरेको छु समाजमा कति धेरै मान्छेहरू चाहे विवाहको बारेमा अथवा जुनसुकै अर्कै विषयको बारेमा उनीहरू एउटा अनिश्चयतामा बसिरहेका छन्। भविष्यको अनिश्चयता हुन्छ विवाहको कार्यक्रममा अथवा विवाहको करारमा। यही कारणले गर्दा दुलहाले उसकी दुलहीलाई एउटा करार बाँध्नुहुन्छ अनि दुलहीले पनि उनको दुलहालाई पनि एउटा करार बाँध्छिन्, ताकि भविष्यको लागि एउटा निश्चयता आउँछ अनि एकअर्कासँग एउटा समर्पित जीवन रहन सक्छ। तर कतिपटक आजकल मानिसहरू विभिन्न कारणको लागि अनिश्चयतामा जीवन जिउँछन् अनि कारण विभिन्न छ। कति धेरै सायद प्रतिज्ञाहरू, जसै मान्छेले कसम खाएको छ, त्यसलाई बिग्रेको छ अथवा तोडेको छ। सायद एउटा अनविश्वास केही श्रीमान अनि श्रीमतीको बिचमा हुन सक्छ अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको बिचमा केही अविश्वास हुन्छ। कुनै परिवारको सदस्य त एकअर्कासँग विश्वास त छैन अथवा मालिक र उसको कर्मचारीहरूको बिचमा केही अनविश्वास हुन सक्छ। आजकल कति धेरै हाम्रो राजनैतिक नेताहरू प्रतिज्ञाहरू गर्छन् अनि त्यसपछि उनीहरूको वचनहरू, उनीहरूको खाएको कसमहरूलाई पुरा गर्दैनन्।
अनि धेरै मान्छेहरू आजकल यी बिग्रिएको प्रतिज्ञाहरूको कारणले गर्दा अथवा मान्छेहरूको तोडेको कसमहरूको कारणले गर्दा अनविश्वासमा रहन्छन् अथवा अनिश्चयतामा रहन्छन्। अनि त्यही कारणको निम्ति कति धेरै मान्छेहरूको सोच के छ, यस जीवनमा कुनै सत्यता छैन। अनि के यदि भविष्यमा कुनै साँच्चै सुन्दरता छ, साँच्चै कुनै भविष्यमा पनि कुनै आशा छ? आज त्यही विषय हामी हेर्छौँ। साँच्चै जुन प्रतिज्ञा परमेश्वरले उहाँको दुलहीलाई दिनुभएको छ, परमेश्वर हाम्रो लागि एउटा भविष्य प्रतिज्ञा गर्नुभएको छ। भविष्यको लागि हामीलाई एउटा योजना बनाउनु भएको छ। तर सायद तपाईँले भन्नुहुन्छ, तपाईँ भर्खरै भन्नुभएको छ, मान्छेले उनीहरूको प्रतिज्ञालाई तोड्छन्, उनीहरू विश्वासघात गर्छन्। हो, मान्छेले गर्छन्, तर परमेश्वरले गर्नुहुन्न। स्वर्गको परमेश्वर उहाँको खाएको कसमहरू, उहाँको प्रतिज्ञाहरू सधैँ पुरा गर्नुहुन्छ। येशू ख्रीष्टले उहाँको दुलहीलाई प्रतिज्ञा गर्नुभएको छ अनि उहाँको दुलहीलाई अचम्मको काम गर्न चाहनुहुन्छ। अनि आज हामी त्यही प्रतिज्ञा हामी हेर्नेछौँ। कृपया मसँग हिब्रूको पुस्तक 10 अध्यायको 23 पद पल्टाउनुहोला। यसरी लेखेको छ, आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्राउँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। साँच्चै परमेश्वर उहाँको खाएको कसम, उहाँको प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब हामी हाम्रो मुख्य खण्डलाई फेरि हेर्नेछौँ। 3 पद हेर्नुहोला। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। 4 पद, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। हेर्नुहोस्, परमेश्वरले हामी उहाँलाई लाउनको निम्ति अनि उहाँको हुनलाई एउटा योजना बनाउनु भएको छ। अनि त्यो योजना उहाँ संसारको उत्पत्तिभन्दा अगाडि सुरु गर्नुभयो। अनन्तकालदेखि उहाँ हाम्रो आवश्यकता बुझ्नुभयो। अनि उहाँ एउटा योजना हामीसँग एउटा सम्बन्ध राख्नको निम्ति बनाउनु भएको थियो। संसारको उत्पत्तिभन्दा अगाडि यो योजना बनाउनु भयो। यो एउटा एकै क्षणमा बनाएको निर्णय थिएन। जसै आजकल मानिसहरू उनीहरूको भित्री मनको महसुस अनुसार एकदमै छिटोभन्दा छिटो निर्णयहरू बनाउँछन्। त्यस्तै खालको निर्णय परमेश्वर बनाउनु भएन। अनन्तकालभन्दा अनि सृष्टि गर्नुभन्दा अगाडि उहाँले योजना बनाएर हामीलाई उहाँको आफै चुन्नुभयो अनि बनाउनु भयो। 7 पद हेर्नुहोला। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएको छौँ। हेर्नुहोस् त, जुन योजना परमेश्वरले बनाउनु भयो हामी उहाँको आफै बनाउनलाई, त्यो एउटा सस्तो खालको योजना थिएन। साँच्चै परमेश्वरको लागि यो त एकदमै ठुलो खर्च थियो। उहाँको आफ्नै छोराको रगतले हामीलाई किन्नु भएको छ। उहाँको आफ्नै छोराको रगतले हामीलाई छुटकारा दिनुभएको छ। अनि उहाँको आफ्नै उद्देश्यको लागि। 9 पद हेर्नुहोस्। र आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। यो सबै उहाँको आफ्नै उद्देश्यको लागि हो। अनि त्यो उद्देश्य के हो त? 10 पद हेर्नुहोस् त। यसकारण पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएको कुराहरू र पृथ्वीमाथि भएको कुराहरू उहाँमा। उहाँको इच्छा के छ? हामी सबै एकत्र बनाउनलाई प्रभु येशू ख्रीष्टमा। त्यही उद्देश्य साथ उहाँ हामीसँग एउटा प्रतिज्ञा खानुहुन्छ। त्यही योजना साथ उहाँ हाम्रो लागि उहाँको आफै बनाउन चाहनुहुन्छ। यो कुनै सानो काम होइन, यो एकदमै ठुलो काम हो। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ? 11 पद हेर्नुहोला। जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामीलाई उहाँमा पैतृक सम्पत्ति पनि पाएको छौँ। उहाँले किन गर्नुहुन्छ? उहाँको आफ्नै उद्देश्य त हो, तर अर्को कुरा चाहिँ उहाँ हामीलाई उहाँको पैतृक सम्पत्ति हामीलाई दिन चाहनुहुन्छ। यो भनेको राजाको राजाको पैतृक सम्पत्ति हो। अनि हेर्नुहोस् त, यो पैतृक सम्पत्ति यदि तपाईँलाई हेर्नुहुन्छ, यो त पैतृक सम्पत्ति जसै हामीलाई पाइसकेको छौँ। हेर्नुहोस्, हामी बिस्तारै त्यो पर हामी हेर्छौँ, जसै सबै कुरोहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाउनेछौँ। त्यो लेखेको छैन। पाउँछौँ त्यो पनि लेखेको छैन। पाएका छौँ, त्यो भनेको पाइसकेको छौँ। त्यो भनेको त्यो भूतकालमै छ। त्यो भनेको येशू ख्रीष्टले गरिसक्नु भएको छ हाम्रो लागि हो। यो त निश्चित कुरा हो। जब संसारको कुरा निश्चित हुँदैन, जब मानिसहरूको समर्पित लामो समयको लागि बस्दैन अथवा पुरो हुँदैन, परमेश्वरको काम पुरो हुन्छ। उहाँको खाएको कसमहरू कहिले पनि तोड्नुहुन्न। तर सायद तपाईँलाई कहिलेकाहीँ भन्नुहुन्छ, कहिलेकाहीँ यस्तो महसुस, म यो त राजाको छोरा, यो त राजाको छोरी, त्यति आफै महसुस गर्दिनँ। अनि कहिलेकाहीँ साँच्चै यदि यो पैतृक सम्पत्ति मेरो अहिले हो, त्यति म महसुस गर्दिनँ। धेरै विश्वासीहरू केही शङ्काहरूसँग उनीहरू जीवनमा एउटा सङ्घर्ष जस्तै छ अथवा गाह्रो अवस्थामा बिताउँछ। अनि किन? किन कति धेरै मानिसहरू उनीहरूको विरुद्धमा विश्वासघात गरेको छन् अथवा उनीहरूको खाएको कसमहरूलाई तोडेको छन्। तर परमेश्वर यस्तै हुनुहुन्न। जब उहाँले भन्नुहुन्छ हामी उहाँमा पैतृक सम्पत्ति पाएका छौँ, त्यसको अर्थ भनेको साँच्चै हामी पाएको छौँ अनि यसमा हामी निर्धक्क हुन सक्छौँ। अनि त्यही कारण आज हामी हेर्नेछौँ यो चारवटा कुरा छोटोमा, येशू ख्रीष्टले कसरी हामी उहाँको दुलही, हामीलाई उहाँको दुलही बनाउनु भएको छ, कसरी हामीलाई उहाँको नजरमा ग्रहण योग्य बनाउनु भएको छ। 11 पद पहिलो कुरा हामी हेर्छौँ, केले भन्छ? सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ। किन हामी यसमा निश्चित हुन सक्छौँ? किनकि सार्वभौम सर्वशक्तिमान परमेश्वरको इच्छा के छ? उहाँको आफ्नै इच्छा के छ? हामीलाई अनन्तकालदेखि अनन्तसम्म रहिरहने पैतृक सम्पत्ति दिने हो, उहाँको आफ्नै हुने। त्यो उहाँको आफ्नै इच्छा थियो। अनि तपाईँलाई सम्झाउनु पर्छ, यो एउटा कमजोर भएको अथवा कमजोरी मान्छेको प्रतिज्ञा थिएन। यो साँच्चै सर्वशक्तिमान परमप्रभु सार्वभौम परमेश्वरको प्रतिज्ञा, अनि यो उहाँको आफ्नै इच्छा। कोही मान्छेले उहाँको मनलाई बदली गराएर उहाँलाई त्यो उत्साहित गराएको छैन। यो परमेश्वरको आफ्नै भित्र मनको इच्छा थियो। अनि 12 पदले हामी अर्कै कारण देखाउँछ। यस कारण कि हामी जसले ख्रीष्टमा पहिले भरोसा राखेको छौँ, उहाँको महिमाको प्रशंसाको कारण हौँ। यहाँ एउटा एकदमै राम्रो कारण हामीलाई देखाउँछ किन हामी परमेश्वरमाथि विश्वास गर्न सक्छौँ। किनकि जब उहाँ हामीलाई बदली गर्नुहुन्छ, जब उहाँले हामीलाई उहाँको आफै बनाउनुहुन्छ, यो सबै के को लागि छ? उहाँको महिमाको प्रशंसाको कारण। जब मान्छेले हामीलाई हेर्छ अनि हाम्रो सम्बन्ध हाम्रो परमेश्वरसँग उनीहरू देख्छ, त्यसपछि अवश्य नै उनीहरू परमेश्वरलाई महिमा दिन्छन्। अनि सबै उहाँको आफ्नै महिमाको प्रशंसाको लागि। यशायाको पुस्तकमा परमेश्वरले के भन्नुहुन्छ? यो मेरो आफ्नै नाउँको खातिरको लागि म गर्छु। परमेश्वर चाहिँ उहाँको आफ्नै नाउँको महिमा खोज्नुहुन्छ। अनि अवश्य नै यदि हाम्रो सम्बन्ध उहाँसँग, त्यही सम्बन्ध चाहिँ उहाँलाई महिमा दिन्छ, अवश्य नै उहाँको खाएको कसमलाई पुरा गर्नुहुन्छ, किनकि त्यही कामले उहाँको नाउँलाई महिमित बनाउँछ। त्यसकारण हामी उहाँको खाएको कसम, उहाँको प्रतिज्ञामाथि विश्वास गर्न सक्छौँ। जब उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ, तैले नै उहाँको नाउँ महिमा पाउँछ। तेस्रो कुरा चाहिँ हामी 13 पदमा हामी पाउन सक्छौँ, उहाँमा नै तिमीहरूलाई सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौँ। हेर्नुहोस्, यता हामी किन उहाँमा एउटा सम्बन्ध पाएको छौँ? किनकि पहिले हामी उहाँको आफ्नै वचन सुन्यौँ, पहिले हामी उहाँको आफ्नै वचनलाई ग्रहण गर्यौँ। अनि फेरि हामीले सम्झाउनु पर्छ, यो कसको वचन हो? यो त सत्य परमेश्वरको वचन हो। यो जस्तै जुनसुकै मान्छेको वचन त होइन नि। यो अनन्तकालदेखि रहिरहने विश्वासयोग्य परमेश्वरको वचन हो। अनि हामी त्यही वचन हामी सुनेको छौँ, त्यही वचन हामी ग्रहण गरेको छौँ। अनि जब हामी त्यही वचनमाथि विश्वास गर्यौँ, हामी उहाँकै भयौँ। त्यही कारण हामी यसमा निश्चित हुन सक्छौँ, किनकि यो कुनै अर्कै मान्छेको वचन थिएन। यो साँच्चै एउटा विश्वासयोग्य परमेश्वरको आफ्नै वचन, जुन वचनले हामीलाई उहाँसँग एउटा सम्बन्धमा ल्याएको छ। अनि चौथो कारण चाहिँ 13 पदको अन्तिम वाक्य अनि 14 पदमा हामी पाउन सक्छौँ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। आज अन्तिम कारण हामी हेर्छौँ किन हामी उहाँको प्रतिज्ञामाथि विश्वास गर्न सक्छौँ, किनकि उहाँ हामीलाई उहाँको आफ्नै पवित्र आत्मा दिनुभएको छ। उहाँको पवित्र आत्मा हामीमा रहनुहुन्छ अनि साँच्चै हामी उहाँकै हौँ। उहाँले पवित्र आत्माले हामीलाई छाप मार्नुभएको छ। साँच्चै पवित्र आत्मा के छ? हाम्रो पैतृक सम्पत्तिको लागि एउटा बैना हुनुहुन्छ। साँच्चै जुन प्रतिज्ञा परमेश्वर हामीलाई दिनुहुन्छ उहाँको दुलही बनाउनलाई अनि उहाँको दुलहीको लागि एउटा पैतृक सम्पत्ति अलग राख्नु भएको छ, स्वर्गमा सुरक्षित राख्नु भएको छ। यसमा हामी माथि विश्वास गर्न सक्छौँ, किनकि यो साँच्चै परमेश्वरको इच्छा थियो। यो साँच्चै यो कामलाई परमेश्वरको महिमाको लागि एउटा प्रशंसा हो। उहाँले उहाँको आफ्नै वचनले हामीलाई करार बाँध्नु भएको छ। अनि अन्तिम कुरो चाहिँ उहाँ हामीलाई उहाँको आफ्नै पवित्र आत्माले छाप मार्नु भएको छ। त्यो कामलाई के देखाउँछ? साँच्चै हामी उहाँको सम्पत्ति हौँ। अनि यदि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ कहिले पनि उहाँको सम्पत्तिलाई गुमाउन सक्नुहुन्न। हो, यस संसारमा विभिन्न अनिश्चित कुराहरू छन् अनि कहिलेकाहीँ मान्छेहरूले हामीलाई विश्वासघात गर्छन्, कहिलेकाहीँ उनीहरूको खाएको कसमहरूलाई तोड्छन्, तर परमेश्वर यस्तै हुनुहुन्न। यदि हामी येशू ख्रीष्टमाथि विश्वास गरेको छौँ भने हामी उहाँको दुलही हौँ अनि उहाँको प्रतिज्ञाहरू उहाँको दुलहीको लागि कहिले पनि तोड्नुहुन्न। साँच्चै उहाँको आफ्नै प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो हाम्रो लागि एउटा अनिश्चित संसारमा एउटा चट्टान हुन्छ जसमाथि हामी विश्वास गर्न सक्छौँ। र जब यस संसारको आरी र समस्याहरू हाम्रो जीवनमा आइपर्छन्, त्यसमा हामी उभ्न सक्छौँ अनि त्यसमा हामी विश्वास साथ रहन सक्छौँ। सबैलाई जय मसीह।
आजको यस प्रवचनबाट तपाईहरूले मण्डली र विश्वासीहरू बीचमा कस्तो सम्बन्ध हुनुपर्दछ भन्ने कुरा सिक्ने मौका पायौँ। विश्वास छ कि यस प्रवचनले तपाईहरूको हृदयमा आशिष ल्याएको छ। हस्त, धन्यवाद।